आम्दानी गरेर बिल्डिङै बनाउँछु, ठुलै बनाउँछु भन्ने सोच चाहिँ छैन।
हजुर,
खाना बस्नलाई ठिक छ, दुःख छैन, के खाउँ के लाउँ भन्ने छैन होइन।
खाना बस्न ठिक छ है? हजुर
हाम्रो चाहिँ यस्तो छ, अब प्याक हुँदाखेरि चाहिँ एटेच, कसैले एटेच खोज्ने, अलिक धेरै तिर्ने भन्ने हुन्छ होइन, त्यस्तोलाई चाहिँ अब त्यही अनुसारले मिलाएर राख्छौँ।
हजुर हजुर,
खुल्ला खुल्ला हुँदाखेरि हाम्रो एटेच छ भनेर ढोका लगाइराख्ने, कमन नै माग्यो भनेर त्यो कमन मात्रै दिने त्यस्तो खालको छैन हाम्रो चाहिँ।
त्यस्तो हुँदैन।
यहाँ चाहिँ अब के पाक्दैछ, कसरी पाक्दैछ सबै हेरेर खान पाइयो,
ओपन किचन, यहाँ सबै हेरेर खान पाइयो, आफूलाई चाहिँ नि मन लागेको खानेकुरा पनि भनेर खान पाइयो होइन।
भनेर खान पाइयो।
यो यसपालि वाइन अलिक घटेछ।
वाइन चाहिँ योपालि अलिकति समयले गर्दाखेरि
तपाईँकोमा छुर्पी पनि देखिरहेको छु, छुर्पी पनि देखाइदिनु।
छुर्पी नै बनाउँछौँ नि सर, गाई छ हाम्रो, गाई पनि छ, अनि छुर्पी अलिअलि बनाउँछौँ यसो पार्ट टाइम जस्तो।
हजुर हजुर
यो चाहिँ अब जहिले जहिले हुँदैन, यसो अफ सिजनको टाइममा छुर्पी चाहिँ यसरी बनाउँछौँ हामी।
हजुर हजुर, ए ए ए हजुर
यो चाहिँ अहिले काट्नु बाँकी सानो छ, गाई धेर नभएकोले गर्दा।
हजुर। अहिले दुध अलिक थोर छ।
हजुर, दुध कम।
कहाँ से आए आप लोग?
हम लोग आए हैं इंडिया से, कोलकाता।
इंडिया कलकत्ता से।
हाँ,
कितने दिन पहले चले थे वहाँ से?
हम वहाँ से निकले थे। अभी यहाँ पे हम लोग 4 दिन हुआ।
4 दिन हुआ।
हाँ, 4 दिन में यहाँ पे रुका 2 दिन।
अच्छा, यहाँ 2 दिन रुक गए।
हाँ
2 दिन
अच्छा, यहाँ अभी कौन इसी यालुङ में रहे?
यालुङ।
हाँ, यालुङ होम स्टे में है हम लोग।
यालुङ होम स्टे। कैसा रहा यहाँ का हॉस्पिटैलिटी?
बहुत बहुत एक्सपीरियंस अच्छा है और हॉस्पिटैलिटी भी अच्छा है,
अच्छा है।
बहुत अच्छा भी है, एक
खाना।
हाँ हाँ हाँ।
दीदी है, बहुत अच्छा है और खाना भी घर का जैसा ही स्वाद है, कोई दिक्कत
अच्छा, कोई दिक्कत नहीं है यहाँ रहने के लिए।
इसलिए तो 2 दिन रहेगा इधर।
अच्छा,
एक दिन का प्लानिंग था लेकिन 2 दिन रहे।
2 दिन रहे। और कितने दिन रहेंगे नेपाल में?
नेपाल में आज ही लास्ट डे है, आज
अभी
आज लास्ट डे।
रहेंगे।
आज रहेंगे, उसके बाद कोलकाता निकल जाएंगे।
हाँ, कल चलेंगे कलकत्ता। अच्छा, नेपाल कैसा लगा आपको? पहले भी आए थे?
हाँ,
पहले भी आए थे।
अच्छा
नेपाल तो हम ये लेके थर्ड टाइम है।
अच्छा, थर्ड टाइम, तीसरा।
अच्छा लगता है इसलिए बार बार आते हैं इधर।
नाम बता दीजिए ना चारों का।
मैं हूँ सिपुल, ये है उत्पल,
जी हाँ हाँ
मैं हूँ तपन।
ये तपन और ये एक मेरा भाई देवा।
हाँ। और ये? हाँ हाँ, देवा।
हाँ,
अभी ड्राइव कौन कर रहे हैं?
ड्राइव हम लोग चारों जन मिला के कर रहे हैं, मिल के करते हैं।
मिल के करते हैं, क्योंकि थोड़ा दिक्कत वाला रास्ता है ना।
बहुत दिक्कत है रास्ता।
रास्ता कैसा लगा यहाँ कालपोखरी आने तक आपको?
कालपोखरी ये जो नीचे वाला जो रास्ता है वो तो बहुत डेंजर।
माई मजुआ का रास्ता है इसे,
हाँ, माई पोखरी का जो रास्ता है ना,
बाय माई मजुआ रास्ता से नहीं आया।
माई पोखरी से इधर, ये माई मजुआ बोलते हैं इसको।
बहुत टफ है, बहुत टफ है।
अच्छा, माई मजुआ,
अच्छा,
घूमते घूमते माई पोखरी से घूमते घूमते माई मजुआ का रास्ते आए थे।
हाँ,
अच्छा, आज कहाँ स्टे करेंगे आज रात को?
रास्ता ऐसा कुछ ठीक नहीं है, नीचे जाएंगे 5 बजे, जहाँ अच्छा लगे वो उधर रहेंगे।
हाँ, फिर ठीक है, thank you.
Welcome,
अच्छा, आपको शुभ यात्रा, हैप्पी जर्नी।
thank you.
आप लोग ये बाइक में आए, ठीक है ना?
हाँ,
इसमें दिक्कत हुआ नहीं हुआ इधर ये रास्ते में?
दिक्कत ऐसा नहीं दिक्कत हुआ, लेकिन वो लास्ट वाला जो खड़ा है उसमें थोड़ा दिक्कत हुआ।
हाँ हाँ हाँ
मतलब सिंगल में तो दिक्कत नहीं होगा, हम लोग प्लेन लेके चल रहे थे डबल, इसलिए थोड़ा दिक्कत हो रहा था।
हाँ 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 हाँ। अच्छा, फिर भी आराम से आ गए?
फिर भी आराम से आ गए, ऐसी दिक्कत नहीं हुआ।
नहीं, थोड़ा दिक्कत तो होना चाहिए ना यात्रा में,
उनका दिक्कत हुआ तब उतर के धक्का लगाना पड़ा।
तब ना एडवेंचर होगा, है ना?
हाँ, अकेले सिंगल आने से तो कोई प्रॉब्लम नहीं है इस गाड़ी में, ये अच्छा है।
ठीक है। अच्छा, ठीक है, ठीक है भैया, ठीक है।
हाँ, नहीं ठीक।
नमस्ते, म चाहिँ यालुङ होमस्टेको सञ्चालक पेम्बा दिगु शेर्पा।
हजुर
हजुर, तपाईँहरू अब सन्दकपुर घुम्न आउनुभयो भने यो चाहिँ कालपोखरीमा पर्छ हाम्रो ठाउँ चाहिँ।
हजुर।
यहाँ बस्न सक्नुहुन्छ सन्दकपुर घुम्न आउनुभयो भने।
अहिले कस्तो छ व्यापार व्यवसाय, कस्तो चलिरहेछ?
अहिले ठिकै छ सर, अहिले ठिकै नै भन्नु पऱ्यो, यतिको चाहिँ छैन भन्न मिल्दैन, ठिकै छ।
ठिकै छ। हजुर, टुरिस्टहरू अब मैले देखेँ होइन, यता अब चाहिँ नि इन्डियाबाट आउनुभएको टुरिस्टहरू पनि हुनुहुँदो रहेछ यतातिर होइन?
टुरिस्टहरू हजुर आउनुहुन्छ इन्डियादेखि। हजुर, अहिले चाहिँ इन्डियादेखि पनि यता हिँडेर पनि आउँछ, माने भन्ज्याङदेखि उकालो, अनि बाइकमा पनि आउँछ कलकत्तादेखि आउने।
हजुर। माने भन्ज्याङदेखि यता आउँदा कति घन्टा लाग्छ?
माने भन्ज्याङदेखि आउँदाखेरि चाहिँ 2 घन्टा गाडीमा, हजुर 2 घन्टा गाडीमा लाग्छ।
2 घन्टा लाग्छ गाडीमा।
अब ट्रेक गरेर आउँदाखेरि चाहिँ भन्ज्याङदेखि तुमलिङ स्टे, तुमलिङदेखि यहाँ गर्दा 2 दिनमा चाहिँ यहाँ आइपुग्छ ट्रेक गर्दा।
हजुर, ए 2 दिनमा यहाँ आइपुग्नुहुन्छ।
ट्रेकिङ गर्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ कलकत्तादेखि आउनुभएको, बाइकमा आउनुभएको यता सिलगढीदेखि काँकरीभिट्टा बोर्डर क्रस गरेर अब आज फर्किँदै हुनुहुन्छ उहाँहरू, अस्तिको दिनै आउनुभएको, हजुर फर्किँदै हुनुहुन्छ।
हजुर हजुर, यो सिलगढी हुँदै अस्तिको दिन आउनुभयो है।
अहिले बाइकमा पनि धेरै आउँछ नेपालदेखि।
अनि के बाइकमा पनि धेरै आउनुहुन्छ के?
हजुर, बाइकमा आउँदा चाहिँ एउटा कुरा ध्यान राख्नुपर्ने चाहिँ टायर चाहिँ एकदम चेक गरेर आउनु पर्यो।
हजुर,
हजुर, अनि डबल लोड आउनु भएन।
टायर एकदमै। हजुर
म्याक्सिमम् नेपालीहरू चाहिँ डबल लोड आउनुहुन्छ, त्यसले गर्दा एकदम समस्या, उहाँहरूको पनि डबल आउनु भएछ, अनि त्यसले गर्दा उनीहरूको त्यो क्लचमा अलिकति समस्या भएर यहाँदेखि चाहिँ गाडीमा माथि जानुभयो।
हजुर हजुर, ए ए हजुर हजुर
अनि सिङ्गल लोड आउनुभयो भने चाहिँ क्लचहरूमा समस्या आउँदैन, अब भार पर्दैन नि त।
हजुर हजुर। हामी तपाईँको किचन पनि देखाउँ, फेरि एकचोटि यो रुमहरू के कस्तो सेवा सुविधा थप गर्नुभएको छ त्यो पनि देखाउँ ल।
हजुर हुन्छ हुन्छ, आउनुहोस् न। हजुर, सेवा सुविधा अब पहिले जस्तो जस्तो नै, अब खासै धेरै त थप छैन, तैपनि एकचोटि हेर्नु न।
हजुर, हुन्छ एकचोटि।
हजुर।
ए यो छिर्दा छिर्दै कति मजाले यो चित्र थियो पहिले?
यो थियो, यो थियो होला पहिले नै, यो त थियो मान्द्रे।
थियो जस्तो लागेन। थियो, याद नगरेको रहेछ नि मान्द्रो।
हजुर यो थियो थियो थियो।
ए हामी भित्र जाउँ।
हजुर।
अहिले के के छ यहाँ?
अनि अहिले चेन्ज भएको भनेको यही कलर मात्रै चेन्ज भएको अलिकति।
ए अहिले कलर चेन्ज गर्नुभयो भित्रको?
हजुर किचनमा हल्का।
दाजु नमस्ते, सन्चै हुनुहुन्छ है? हाम्रो यो ओपन किचन है, ओपन किचन, यहाँ
हजुर हजुर हजुर। यहाँ चाहिँ अब के पाक्दैछ कसरी पाक्दैछ सबै हेरेर खान पाइयो।
सबै हेरेर खान पाइयो, आफूलाई चाहिँ नि मन लागेको खानेकुरा पनि भनेर खान पाइयो होइन?
भनेर खान पाइयो।
यो यसपालि वाइन अलिक घटेछ?
वाइन चाहिँ योपालि अलिकति समयले गर्दाखेरि, समय अब यहाँ हाम्रो घरमा त्यस्तै घटना घट्यो, त्यसले गर्दा अब ऐँसेलुहरू चाहिँ अलिक टिप्न पाइएन, स्ट्रबेरी चाहिँ।
हजुर। हजुर हजुर।
त्यसले गर्दा गुराँसको मात्रै छ योपालि चाहिँ।
अहिले गुराँसको यो पल्लो चाहिँ के को?
हजुर यो चाहिँ खोकिमको रक्सी।
ए खोकिमको रक्सी, गुराँसको वाइन र गुराँसको रक्सी।
हजुर वाइन गुराँसको रक्सी।
हजुर।
हजुर
ए अहिले यो अलिकति कलर चेन्ज भएछ है।
कलर हल्का चेन्ज भयो, धेरै होइन यता।
ए अहिले रुमहरू के छ यतातिरको रुमहरू अहिले अलिक विस्तार गर्नुभएको छ कि छैन कि?
हजुर अलिअलि बनाइएको छ बनाउनु त,
हजुर,
बनाएको भन्दा नि अब पार्टिसनहरू अलिअलि गऱ्यो, कोही ठाउँमा टोइलेट थप्यो।
थोरै मेन्टेनेन्स गर्नुभयो।
हजुर अलिअलि।
अनि मलाई अर्को एउटा कुरा भनिदिनुहोस् न है, अब पहिले तपाईँको भिडियो मैले एकचोटि राखेको थिएँ होइन, अब त्यो भिडियो हेर्नेलाई त तपाईँहरूको जस्तो यहाँको सेवा सुविधाको बारेमा थाहा छ, तर अब कतिपय चाहिँ अब तपाईँ हामीसँग होइन सामाजिक सञ्जाल मार्फत नयाँ जोडिनुहुन्छ नि त, उहाँहरूलाई पनि केही कुराको चाहिँ जानकारी गराउनु पर्ने हुन्छ होइन।
हजुर हजुर सबै थाहा छ। हजुर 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 हजुर।
यहाँ बास बस्दाखेरि चाहिँ अट्याच रुमको कसरी छ अथवा के छ, त्यो चाहिँ कमन छ कि अट्याच छ कि कसरी राख्दै हुनुहुन्छ अहिले?
हाम्रो चाहिँ यस्तो छ, अब प्याक हुँदाखेरि चाहिँ एटेच कसैले एटेच खोज्ने अलिक धेरै तिर्ने भन्ने हुन्छ होइन, त्यस्तोलाई चाहिँ अब त्यही अनुसारले मिलाएर राख्छौँ।
हजुर। हजुर,
खुल्ला खुल्ला हुँदाखेरि हाम्रो एटेच छ भनेर ढोका लगाइराख्ने, कमन नै माग्यो भनेर त्यो कमन मात्रै दिने त्यस्तो खालको छैन। हाम्रो चाहिँ जतिखेर पनि मान्छे नहुँदा एटेच कमनकै प्राइसमा एटेच पनि दिइदिन्छौँ।
त्यस्तो हुँदैन, खुल्ला हुँदा चाहिँ। हजुर
अब कसै चाहिँ अब सिजनको टाइममा, पिक सिजनको टाइममा चाहिँ एटेच नै खोज्ने हुन्छ नि त, पैसा त्यो धेर तिर्छु एटेचै दे भनेर, त्यस्तो बेलामा चाहिँ अब विचारै गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर,
हजुर हजुर।
त्यसरी विचार गर्नुहुन्छ है। अहिले कति छ जस्तो पर हेडकै हिसाबले हुन्छ नि होइन, कति छ अहिले भेज नन भेज कसरी छ?
पर हेडको हिसाबले छ। पर हेडको भेजहरू अब 1200 1300सम्म नेपाली भनौँ न, अनि त्यहाँदेखि नन भेजको चाहिँ 1500 1600 हेरी हेरी।
हजुर, जे होस् नेपाली पैसै चलाउनुहुन्छ।
नेपाली पैसा नि चल्छ, भारु पैसा नि चल्छ बोर्डरमा भएकोले गर्दा।
तर कस्तो छ जस्तो भारततिरबाट अथवा इन्डियातिरबाट आउने चाहिँ टुरिस्टहरूलाई अलिकति भिन्दै रेट, नेपालीलाई भिन्दै रेट, त्यो चाहिँ हुन्छ कि हुँदैन यहाँ? किनभने मैले यताको अधिकांश होटलमा त्यस्तो देखाएको छु।
त्यो चाहिँ अब हुन्छ। अब फेरि इन्डियन टुरिस्टहरूले हेर्नुभयो भने रिसाउला, हामी नि मान्छे नै हो भन्ने हुन्छ नि।
हजुर। होइन, रिसाउनु कुरै होइन नि त्यो,
नेपालीलाई नेपालीकै रेटमा लिन्छौँ, इन्डियनलाई इन्डियन नै रेटमा लिन्छौँ सर।
होइन यो त यस्तो छ नि त, जस्तो तपाईँहरूको अब यो ठाउँ अनुसारको होइन, सबैतिर चलेको त आफूले पनि गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर।
ए भनेपछि कति,
नेपालीहरूलाई चाहिँ अब आन्तरिक पर्यटक भनेर अलिकति अब सहुलियत त हुनै पऱ्यो नि।
फेरि दोहोऱ्याउनुहोस् त, फेरि दोहोऱ्याइदिनुहोस् त रेट।
1500-1600।
1500-1600 एभरेजमा।
हजुर हजुर एभरेजमा त्यही हुन्छ।
ए हुन्छ। यो तपाईँकोमा छुर्पी पनि देखिरहेको छु, छुर्पी पनि देखाइदिनु।
छुर्पी नि बनाउँछौँ नि सर, गाई छ हाम्रो, गाई पनि छ, अनि छुर्पी अलिअलि बनाउँछौँ यसो पार्ट टाइम जस्तो।
हजुर हजुर
यो चाहिँ अब जहिले जहिले हुँदैन, यसो अफ सिजनको टाइममा छुर्पी चाहिँ यसरी बनाउँछौँ हामी।
हजुर हजुर। ए ए ए हजुर
यो चाहिँ अहिले काट्नु बाँकी सानो छ, गाई धेर नभएकोले गर्दा।
हजुर। अहिले दुध अलिक थोर छ
हजुर दुध कम्ती, अब चिसो सुरु भयो नि त, जाडो सुरु भयो, त्यसले गर्दा।
यहाँ होटलमा पनि खपत हुन्छ होला फेरि होइन?
हजुर यहाँ जान्छ मजाले छुर्पीहरू।
यो छुर्पी यो माला छ नि, यसको चाहिँ कसरी छ मूल्य?
हजुर यो मालाको 300 सर, 25 दानाको माला हुन्छ एउटाको, 25 दाना हुन्छ एउटामा।
ए यसको 300 यो ठुलोको, अनि यो सानो सानो छ नि यता।
हजुर त्यसको चाहिँ 300। यो मसिनोहरू सबै हेरेर कसैले काट्नु नपर्ने, अलि मिलाएर सस्तोमा दिनु न भन्छ, त्यस्तोहरूको लागि चाहिँ यो अब 100 150 200 हेरी हेरी।
हजुर। तपाईँहरू ठ्याक्कै तपाईँको घर चाहिँ?
मेरो अहिले यहाँ यो त कालपोखरी।
हजुर। होइन होइन, मैले भन्न खोजेको तपाईँ कहाँबाट आउनुभएको कालपोखरीमा व्यवसाय?
ए मेरो ताप्लेजुङ, ताप्लेजुङको सुकेटार एयरपोर्टदेखि अलिकति उता गाउँमा बुङकुलुङ भन्छ पहिले।
ताप्लेजुङ बुङकुलुङ।
हजुर तर अहिले अब त्यता चाहिँ छैन, यता सुकेटारमा चाहिँ छ घर, अझै पनि छ गुम्बाको अगाडि।
हजुर। ए ए हजुर।
अनि त्यहाँदेखि बसाइ काठमाडौँतिर भयो, काठमाडौँदेखि यता अब।
अनि काठमाडौँ छोडेर अब इलाम आउनुभयो सन्दकपुर होइन?
हजुर हजुर अब काठमाडौँमा चाहिँ त्यही
कहिलेकाहीँ त अलि दिगदारी लाग्दैन यहाँ आउँदा, अलि गाउँमा अलि मान्छे घनत्व कम हुने?
होइन होइन, अब अहिलेको त्यो माहौल होइन, महँगी, अब त्यो धुवाँ धुलो प्रदूषण हेरेर त यहीँ ठिक छ सर, एकदमै खुसी छु।
हजुर, यही ठिक छ है, एकदम खुसी हुनुहुन्छ।
खुसी छु।
जस्तो यसरी पेसा व्यवसाय गरिरहँदाखेरि होइन के छ यो हुन्छ नि, इन्कमका कुराहरू पनि केही त निस्किन्छन् नि त।
इन्कम अब आम्दानी गरेर बिल्डिङै बनाउँछु ठुलै बनाउँछु भन्ने सोच चाहिँ छैन।
हजुर,
खाना बस्नलाई ठिक छ, दुःख छैन, के खाउँ के लाउँ भन्ने छैन होइन, त्यति भए पुग्यो अब।
खाना बस्न ठिक छ है? हजुर, जे होस् राम्रै छ।
हजुर
अनि तपाईँको जस्तो तपाईँले स्टार्ट गर्नुभयो नि, यहाँ सुरु गर्नुभयो नि, सुरु गर्नुहुँदा चाहिँ तपाईँको पहिलो लगानी, म यालुङ होमस्टे चलाउँछु भनेर पहिलो लगानी कति हो?
हजुर हजुर। त्यतिखेर त अब यो घरहरू यस्तो हो सर, भत्किराखेको थियो, अनि हाम्रो दिदीहरूले चाहिँ त्यतिकै छोडेर गएको थियो नि त भत्केर।
हजुर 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 हजुर,
अनि त्यो बनाउँदा रिनोभेसन गर्दा लाग्यो नि, लाग्न त 15-20 त कम्तीमा नेपाली त्यति छ।
15-20 लाग्यो। तर पनि त्यति लगानी गरे पनि यस पछुतो छैन।
हजुर छैन छैन, त्यो त बिस्तारै उठाइन्छ नि, अब कमाउन नसके पनि उठाएर अलिअलि जमाउन नसके पनि अब के खाउँ के लाउँ भन्ने नहुँदा पनि ठिकै हो अब अहिलेको अवस्थामा।
हजुर हजुर हजुर, जीवन चलेकै छ होइन?
हजुर जीवन चलेकै छ सर।
हजुर, त्यो अलिकति थोरै मैले लोकेसन पनि अझ देखाउँ भनेर नि, किनभने अब हाम्रो नयाँ दर्शक श्रोताहरूलाई त थाहा हुँदैन नि त त्यो।
ए हजुर कतिलाई थाहा नहुँदो रहेछ, कतिलाई त यहीँ इलाम अलि तल तल यो झापाको सिमानातिर बस्नेहरूलाई त सन्दकपुर यस्तो ठाउँ छ भनेर पनि थाहा छैन रहेछ क्या खासै।
हजुर, थाहा छैन नि। हजुर
उहाँहरूले चाहिँ अब भिडियो हेर्नुभयो भने थाहा हुन्छ नि सबै।
हजुर, सबै थाहा हुन्छ।
हजुर अनि आउनुहोस्।
र अर्को कुरा यो बाटो पनि अलिकति हामी चाहिँ थोरै दर्शाइदिउँ होइन।
हजुर
यो बाटोमा चाहिँ यहाँदेखि उँभो जान जस्तो त्यो पर सन्दकपुरको छेउमा निकै नै अप्ठ्यारो छ बाटो, यतातिर त ठिकै हो होइन?
हजुर हजुर। यहाँ त पोहोर परार सोलिङ गऱ्यो अलिअलि, पहिले त यता नि खराबै हो बाटो त सोलिङ।
हजुर, सबैभन्दा मलाई राम्रो लागेको चाहिँ जस्तो टाढाबाट आउँदा चाहिँ जस्तो यो कालपोखरीमा स्टे गरियो भने चाहिँ, बसियो भने चाहिँ भोलिपल्टलाई अलि सजिलो।
हजुर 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 धेरै सजिलो नि।
हजुर
अब त्यही दिन माथि पुग्दा धपेडी हुन्छ, फेरि पिक सिजनको बेलामा अब माथि ठाउँ पाउन नि सक्छ नपाउन नि सक्छ।
हजुर
अब यी त पहिले बुकिङ गरेको हुनु पर्यो।
हजुर
अब माथि भनेको धेरै चढ्ने ठाउँ हो, यहाँ त अब ट्रेक गर्नेहरू यसो बाटोमा रोकेर आउने हो।
हजुर हजुर,
अनि अहिले चाहिँ प्रायः जसो अब तलदेखि सिधै आउनुहुन्छ, माथि जाने भन्नुहुन्छ, भरे बाटोमा बाइक बिग्रेर कोही धकाल्दै गरेको हुन्छ, कोही अब गाडी बुक गरेर फेरि त्यसलाई ओह्रालो झार्नुपर्ने। अब यहाँदेखि पिकअपमा इलाम झार्दाखेरि त्यही अनुसारको पैसा लिन्छ नि त, फेरि 8-9 हजार
यहाँदेखि कति लाग्छ होला? 8-9 हजार लाग्छ नि इलाम पुर्याउनु पऱ्यो भने।
एउटा बाइकको त्यति लिन्छ।
जस्तो हामी
त्यति बिना त फेरि त्यो बिचरा पिकअपहरूलाई पनि फाइदा पनि त छैन नि। यहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो, बाइक उठाएर लानु पर्यो, तल पुऱ्याइदिनु पर्यो, जहाँ बनाउने ठाउँ ग्यारेज छ त्यहाँसम्म त पुऱ्याइदिनु पर्यो।
यहाँदेखि यस्तो बाटो होइन जानु पऱ्यो आउनु पऱ्यो, समस्या छ। हजुर,
त्यसले गर्दा त्यति त नर्मल प्राइसै हो भन्छ म।
नर्मल प्राइस है। जस अब यो सनराइज हेर्नको लागि चाहिँ ऊ त्यो माथि डाँडामा जानु पऱ्यो होइन?
हजुर हजुर त्यो माथि डाँडामा
तर यहाँबाट पनि देखिन्छ नि होइन,
यहाँबाट पनि यतापट्टि गयो भने देखिन्छ सर। यो पोखरीदेखि उयो पर भत्केको पुरानो घर छ, त्यसको यतापट्टि डाँडादेखि मजाले देखिन्छ।
यो पल्लो साइडमा? हजुर, त्यो घर चाहिँ इन्डिया पऱ्यो कि नेपाल पऱ्यो?
इन्डिया हो त्यो चाहिँ सर, इन्डिया हो।
त्यो चाहिँ इन्डिया हो नि। ए, जस्तो त्यतापट्टि अहिले मानवीय बसोबास छैन, मान्छेको बसोबास छैन।
छैन छैन छैन, त्यो एसएसबी क्याम्पहरू मात्रै छ।
हजुर,
अब लोकल गाउँ बसेको भनेको नेपाल एरियामा मात्रै हो।
नेपालमै मात्रै।
हजुर
जस होमस्टे चाहिँ यहीँ छ, होमस्टेहरू लाइनै छ यहाँ होइन।
हजुर कालपोखरीमा चाहिँ। हजुर हजुर।
अब हामीलाई जस्तो हाम्रो यहाँ आउने चाहिँ नि ग्राहकहरूलाई पनि, टुरिस्टहरूलाई पनि बाटो पनि भनिदिउँ न होइन। जस्तो अब यो एउटा बाटो यता यो साइडमा देखिएको छ।
बाटो चाहिँ अब धेरै जस्तो चाहिँ तल उयोदेखि नै के भन्छ बिप्लाटेदेखि उकालो लागेपछि त्यहाँनिर चाहिँ राम्रोसँग बुझेर आउँदा राम्रो के।
हजुर,
कति त अब कोही बाटोहरू बनाइराखेको हुन्छ, बन्द भएको हुन्छ, कोही भत्केको हुन्छ होइन।
यो बाटो मजाले बुझेर। हजुर हजुर
त्यहाँदेखि अब कोही आधा बाटोदेखि फर्केर फेरि घुमेर उता माबुदेखि आउनुपर्ने त्यसो हुन्छ नि त।
हजुर,
तलैदेखि राम्रोसँग बुझेर आउनुभयो भने राम्रो।
यो बाटो निकै अप्ठ्यारो होला नि यो चाहिँ।
यताको चाहिँ यता तल गाउँतिर अलिअलि पहिरो भत्किएकोले गर्दा अप्ठ्यारो थियो, अहिले हटाउँदैछ।
हजुर, ए अहिले हटाउँदैछ।
जस राम्रै भइसक्यो, अहिले त खुलिसक्यो।
हजुर, माबुको बाटो चाहिँ राम्रो छ।
माबुको बाटो चाहिँ उता पारिपट्टि चाहिँ पहिरो सानो झरेको छ भन्थ्यो हिजो अस्ति पछिको पानीले चाहिँ, त्यो पनि हटाइसक्यो होला सायद अब त।
हजुर हजुर, ए तर पनि त्यो हटाइसक्यो, जे होस् हिँड्न सकिन्छ।
हजुर हिँड्न सकिन्छ सर, हिँड्न सकिन्छ।
हजुर, यतातिर
बाटोको सेवा सुविधा त राम्रो छ नि यता त।
राम्रो छ है माबुतिरबाट चाहिँ।
हजुर माबुतिरबाट पनि राम्रो छ, त्यताबाट चाहिँ पिच छ निकै तलसम्म, आधी जस्तो चाहिँ पिच भइसकेकोले गर्दा त्यताबाट सजिलो।
हजुर हजुर, ठ्याक्कै इलामबाट यहाँ आउन कति घन्टा लाग्छ? जे होस् ठिक ठिकै बाइक चलाउने मान्छेलाई
इलामदेखि यहाँ माबुको बाटो आयो भने त 2 घन्टामा पुग्थ्यो। यताबाट पनि उही उस्तै उस्तै नै हो सर।
उस्तै हो नि बाटो। अब यता अप्ठ्यारो, धेरैमा 3 घन्टा।
2 घन्टा, धेरैमा 3 घन्टा भनौँ न। अब यसो बाटोमा चियाहरू खान रोक्यो भने।
हजुर, ए हुन्छ, अब जाउँ हामी होमस्टेतिर फर्क्यौँ।
हुन्छ सर, हुन्छ हुन्छ।
अनि जस्तो अब मैले चाहिँ कसरी भन्दाखेरि जस्तो अब हुन्छ नि तपाईँसँग कुरा गरेँ होइन, तपाईँको होमस्टे पनि एकपटक देखाउँ होइन हाम्रो चाहिँ नि दर्शक श्रोताहरूलाई, अनि तपाईँले गर्नुभएको काम घाटा नाफा के छ भन्ने पनि देखाउँ भनेरै तपाईँसँग कुरा गरेँ है।
हजुर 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 हजुर।
अब के हजुर
अब घाटामा त कसैले नै कुनै पनि काम गर्दै गर्दैन सर। अब सुरुमा 1-2 साल त अब घाटा त घाटै हुन्छ, जे पनि लगानीमा।
हजुर
अब घाटै घाटा त जाँदैन नि, हल्का बिस्तारै फाइदा त हुँदै जान्छ।
हजुर हजुर, ठ्याक्कै सिजन चाहिँ कहिलेदेखि कहिलेसम्म हो?
एकदमै सिजन चल्ने भनेको चाहिँ दसैँ टाइममा चाहिँ एकदम धेरै हुन्छ मान्छे, तर योपालि अब दसैँमा पानी परेकोले गर्दा त्यस्तो साह्रो प्याक भएन।
हजुर।
अनि होलीको टाइम अनि यो 1 जनवरीतिर नयाँ साल न्यु इयर भनौँ न, त्यतिखेर हुन्छ।
हजुर।
अनि यो गुराँसहरू फुलेको बेलामा हुन्छ।
हजुर।
अनि हिउँ पर्दा चाहिँ प्रायः जसो अब यता माने भन्ज्याङदेखि आउँदा चाहिँ बाक्लो हिउँ पऱ्यो भने तल फरेस्टले रोक्छ, जङ्गलको बाटो भएकोले गर्दा दुर्घटनाहरू केही हुनसक्छ भनेर।
ए हजुर। हजुर।
त्यतिखेर चाहिँ नेपालदेखि चाहिँ धेरै आउनुहुन्छ नेपाली टुरिस्टहरू।
ए नेपालदेखि धेरै आउनुहुन्छ है। तपाईँले चट्ट बनाउनु भएको रहेछ नि त घर पनि अब होइन, चिटिक्क सानो।
नेपाली। हजुर अब सानोतिनो ठिकै हो। अब फेरि यो ठाउँमा ठुलो अग्लो बनाउँदा पनि हावा चल्छ सर, हावाले चाहिँ भुइँचालोले जतिकै हल्लाउँछ जे होस्।
हजुर। कतिजनासम्म राख्न सकिन्छ अहिले एक दिनमा?
हाम्रो यहाँ 20-22 जना अटाउँछ सर।
20-22 जना चाहिँ मजाले हटाउन सक्नुहुन्छ।
हजुर 20-22 जना अटाउँछ।
ए हुन्छ। अब एउटा अब यो भित्र भयो होइन, अहिले अब तयारी टुरिस्टहरू बस्नु भएको थियो, तयारी छैन अहिले, नदेखाउँ त्यहाँ होइन।
अब एउटा यहाँ छ, अनि यता चाहिँ किचन। हजुर किचनहरू टुरिस्टहरू बसिरहेछ। हजुर अहिले त भत्ताभुङ्गै छ।
एउटा यतापट्टि, एउटा यतापट्टि।
हजुर हजुर यता चाहिँ किचन र दुईवटा रुम चाहिँ यतापट्टि छ।
हजुर हजुर हुन्छ। अब तपाईँले समय दिनुभयो है, तपाईँको चाहिँ पेसा व्यवसाय अनि तपाईँको चाहिँ यो सेवा सुविधाको बारेमा पनि जानकारी भयो।
हजुर हजुर हुन्छ। हजुर हुन्छ, तपाईँलाई पनि धन्यवाद, यसरी अब बोल्ने मौका दिनुभयो, यो ठाउँको बारेमा भन्ने मौका दिनुभयो होइन।
हजुरलाई धेरै धन्यवाद। हजुर
अनि अब यही त तपाईँको थ्रुबाटै मान्छेहरूले हेर्नुहुन्छ, पाहुनाहरूले हेर्नुहुन्छ, आउनुहुन्छ होइन, त्यसको लागि चाहिँ स्वागत छ हाम्रो होमस्टेमा।
हजुर। अनि मलाई अलिकति मैले दुईवटा कुरा छुटाएको छु, जस्तो यो ठाउँको नाउँ कालपोखरी किन भयो भन्ने कुरा, अनि अर्को कुरा यहाँबाट जस्तो हामी यहाँ बस्यौँ भने के के देख्न सकिन्छ भन्ने कुरा अलिकति छुट्यो।
हजुर काल पोखरी भन्दा नि कालो पोखरी भन्छ। अब मान्छेले भन्दै जाँदा काल पोखरी काल पोखरी भयो, कालो पोखरी, त्यो पोखरीको पानी चाहिँ कालो छ सर।
कालो पोखरी। हजुर।
पानी परेर बर्खामा जतिसुकै पानी परेर भरेर जाँदा पनि सङ्लो कहिले हुँदैन क्या, त्यो हल्का कालै हुन्छ क्या, धमिलो जस्तो नै देखिन जान्छ।
कालै हुन्छ त्यो। हजुर। ए हजुर।
त्यसले गर्दा पनि कालो पोखरी भयो।
हजुर।
अनि यहाँदेखि देखिने भनेको चाहिँ अब त्यो सनराइजहरू पनि देखिन्छ, हिमालहरू त खासै देखिँदैन यहाँबाट।
हजुर। हजुर।
अनि यहाँ भेटिने भनेको अब यो एरियामा रेड पान्डाहरू भेटिन्छ, उयो ध्वाँसे चितुवा पनि भेटिन्छ भन्छ।
यो एरियामा। हजुर।
हजुर तर यो चाहिँ अब एकदम रेयर, दुर्लभ भयो नि त।
हजुर। हजुर।
दुर्लभ जन्तु भएकोले गर्दा अब मान्छेलाई लाइभ चाहिँ भेटेको छैन, क्यामेरा लाउँदाखेरि चाहिँ त्यो पान्डाहरूलाई क्यामेरा राख्दाखेरि चाहिँ त्यसमा चाहिँ भेटेको छ।
त्यसमा चाहिँ भेटिएको छ अरे।
क्यामेरामा ट्र्याप भएको छ, त्यहाँ एउटा चाहिँ क्यामेरामा ट्र्याप भएको, त्यो बिचको ठुलो चाहिँ उता सिक्किमतिर कहाँ भेटेको भन्छ।
ए त्यो बिचको चाहिँ यो चाहिँ अहिले लोप हुँदै गयो।
हजुर यो चाहिँ एकदम दुर्लभमा छ, लोपोन्मुख जनावर।
जस यहाँ आउँदाखेरि चाहिँ प्राकृतिक दृश्यावलोकन गर्न मजाले पाइन्छ, मनोरम दृश्यहरू मजाले देख्न पाइन्छ।
एकदमै एकदमै मौसम चाहिँ हेरेर आउनु पर्यो।
हजुर।
अब अहिलेको मौसम एकदमै ठिक छ घुम्न आउनलाई, यो दसैँ तिहारको पछिको मौसम चाहिँ राम्रो हुन्छ।
हजुर
अनि गुराँसहरू फुलेको हेर्नलाई चाहिँ अब अप्रिलको अन्तिमतिर एकदम राम्रो हुन्छ।
अहिले राम्रो छ। हजुर। हुन्छ। अब तपाईँको चाहिँ यहाँको तपाईँहरूको पेज छ, फेसबुक पेज?
हाम्रो छ त यालुङ होम स्टे भनेर सर्च गर्नुभयो भने गुगलमा पनि छ, फेसबुक पनि छ।
हजुर। अनि सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
सम्पर्क नम्बर छ 9866318730, 9866318730 चाहिँ हाम्रो त्यसमा वाट्सएप पनि छ।
ए वाट्सएप कल गर्न त्यसैमा पाइयो।
हजुर हजुर कल गर्नुभए पनि हुन्छ त्यसमा होइन।
हस्। जस कसैले आउँदाखेरि तपाईँहरूसँग सम्पर्क गरेर आउनुभयो भने अझ चाहिँ सुविधा हुने भयो उहाँहरूलाई होइन,
हजुर हजुर अब आइपुग्दाखेरि जे होस् तातो पानी चिया रेडी भएर पर्खेको हुन्छौँ, सम्पर्क गरेर आउनुभयो भने।
चिसोमा आउँदा होइन।
हजुर हजुर हुन्छ, हस् धन्यवाद तपाईँलाई।
हुन्छ, हस्, धन्यवाद।